सबैजना मिलेर जानु होला र मिल्नु भएन भने चाहिँ म अब सबैजना घर घरमै आउँछु। अब सबैजना घर घरमा आएर ल आउनु पर्यो मेयर साहब भन्दै सबैजना मेयर साहबहरूलाई तानेर राखेर ल सबैजना यहाँ बस्नुहोस्, संवाद गर्नुहोस् होइन, एउटा शक्ति बनाउनुहोस् होइन, हामी जनताहरू तपाईँको साथमा छौँ भनेर चाहिँ म आफै अब कुद्न थाल्छु।
तानेर ल्याउने।
अब उहाँहरूलाई अब ढोकेर ल्याउने, तानेर भन्दा पनि ढोकेर ल्याउनु पर्ने। अब मेरो एउटा व्यक्तिगत रूपमा तपाईँले भन्नुहुन्छ भने चाहिँ मेरो धारणा चाहिँ के छ भन्दाखेरि उहाँहरू सबैजना मिलेर जाओस् राम्रो। मैले उहाँहरूलाई भेट्दाखेरि नि मैले उहाँहरूलाई त्यही नै भनेको थिएँ सबैजनालाई, तपाईँहरू मिलेर एउटा वैकल्पिक शक्ति बनाउनु जरुरत छ, जहाँ हामी जस्तो जनताहरू होइन को एउटा आशा भएको पात्रहरू हुनुहुन्छ तपाईँहरू। त्यही भएर हजुरहरू चाहिँ एकै ठाउँमा मिलेर जाँदाखेरि चाहिँ एउटा नयाँ शक्ति पनि तयार हुन्छ होइन। हामी तपाईँको माग पुरा भएको खण्डमा, तपाईँको चुनाव भइहालेको खण्डमा एउटा वैकल्पिक शक्ति त चाहियो त्यतिखेर होइन।
हो,
त्यतिखेर अब तपाईँको सुमनाजी भयो, हाम्रो कुलमान घिसिङजी हुनुभयो, बालेन सर हुनुभयो, रासोपा हुनु, रबि लामिछानेजी हुनुभयो, हर्क साम्पाङ हुनुभयो, गोपी हमाल हुनुभयो, सागर ढकाल हुनुभयो होइन।
बाले रासोपा
यस्ता व्यक्तित्वहरू चाहिँ सबैजना एकै ठाउँमा भइदियो भने चाहिँ हामीलाई पनि जनताले ल है अब के हुन्छ है भन्ने हुन्छ नि हामी जस्तो जनताहरूलाई त। त्यही हिसाबमा चाहिँ अब उहाँहरूले अब छुट्टै छुट्टै दल खोलेको भनेर सुनिरहेको छु। म उहाँहरूलाई सबैजना खबरदारी गर्न चाहन्छु यहीँबाट पनि होइन, तपाईँहरू कोही पनि फुटेर नजानु होला। हामीले धेरै दुःख गरेका छौँ यो व्यवस्था परिवर्तनको लागि होइन, सबैजना मिलेर जानु होला र मिल्नु भएन भने चाहिँ म अब सबैजना घर घरमै आउँछु। अब सबैजना घर घरमा आएर ल आउनु पर्यो मेयर साहब भन्दै सबैजना मेयर साहबहरूलाई तानेर राखेर ल सबैजना यहाँ बस्नुहोस्, संवाद गर्नुहोस् होइन, एउटा शक्ति बनाउनुहोस् होइन, हामी जनताहरू तपाईँको साथमा छौँ भनेर चाहिँ म आफै अब कुद्न थाल्छु।
तानेर ल्याउने
अब उहाँहरूलाई अब ढोकेर ल्याउने, तानेर भन्दा पनि ढोकेर ल्याउनु पर्ने। अब
भनेको तपाईँलाई चिन्तित तुल्याएको छ। छुट्टा छुट्टै दल चाहिँ नि दर्ता हुँदै गर्दाखेरि, घोषणा हुँदै गर्दाखेरि तपाईँलाई चाहिँ यसो हुन नहुने भन्ने लागिरहेको छ।
हजुर, त्यही त, यो पार्टीभन्दा माथि देश भनेर जुन चाहिँ हामी सबैजना जनताले सोचिरहेछौँ नि होइन, यसलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। जो जसले पार्टी खोलिराख्नु भएको छ होइन, पार्टीभन्दा माथि चाहिँ देश छ है, र देशको लागि चाहिँ हामी सबैजना मिलेर जानुपर्छ है भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यही भएर दल दर्ता गर्दै गर्दाखेरि चाहिँ यो भावनालाई चाहिँ बुझिदिनु होला उहाँहरू सबैजनाले चाहिँ।
कहाँ बिग्रियो जस्तो लाग्छ तपाईँलाई कुरो? तपाईँ संवादमा त हुनुहुन्छ नि, संवादमा त हुनुहुन्छ होइन तपाईँ?
हजुर, संवादमा कुनै कुनै कुराहरू चाहिँ विचारले होला मेरो विचारमा, अनि कुनै कुराहरू चाहिँ तपाईँको चाहिँ अब नामले होला, चिन्हले होला, आफ्नो आइडेन्टिटीको विशेषमा होला। तर आइडेन्टिटी त हाम्रो सुरुमा त नेपाली हो, मैले त्यही भन्ने गर्छु सबैजनालाई होइन।
भनेको उज्यालो नेपाल भन्ने शब्द राख्दाखेरि एकजना व्यक्तिलाई मात्र नायक बनाएको जस्तो हुन्छ, त्यो चाहिँ नि ठिक हुँदैन भनेर सुमना श्रेष्ठले कुरा राख्नुभयो।
हजुर, त्यो उहाँहरूको, हजुर उहाँहरूको बिचको कुरा हो त्यो चाहिँ, उहाँहरूले कसरी संवाद गर्नुभएको छ। मेरो चाहिँ यति मात्र कुरा थियो कि हजुरहरू प्लिज मिलिदिनु होला, हामी तपाईँहरूको ब्याकमा हुन्छौँ, हामी एउटा तपाईँहरूलाई कसरी एउटा ब्याकबोन भएर सपोर्ट गर्न सक्छौँ हामीलाई भन्नु होला भन्ने कुरा चाहिँ हाम्रो थियो।
अनि यसमा चाहिँ नि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको र अन्य शक्तिहरूको चाहिँ के थियो कुरा?
हजुर,
तपाईँ रासोपासँग नै जोडिनु भयो संवादमा?
छैन, राजकोषमा जोडेको छैन मसँग।
ए रासोपासँग।
हजुर, छैन, तर आशा चाहिँ छ हाम्रो होइन। एक्ज्याक्टली, अब हो रबि लामिछानेमाथि भइरहेछ, रबि लामिछानेमाथि भइरहेछ।
जाँचबुझ भइरहेछ रबि लामिछानेमाथि, के भन्नुहुन्छ?
तपाईँको यो कुरा चाहिँ तपाईँको के हुनु पर्यो भने सबैजनामाथि हुनु पर्यो, फेरि 12 घन्टा हुनु पर्यो, अब चाहिँ अरूलाई पनि हुनु पर्यो र सबै समय बढाउनु पर्यो।
यो समय बढाउनु पर्यो।
किन उहाँ त जेलभित्र हुनुहुन्थ्यो होइन, बाँकीहरू त खुल्ला थियो नि त, खुल्ला त धेरै कुरा अझ थाहा हुन्छ नि त, मेरो विचारमा धेरै कुरा थाहा पाउने उहाँहरू हो। त्यही भएर उहाँहरूलाई चाहिँ बेसी डिटेलहरू हामीले समर्थन जनाउँछौँ।
जस्तो नि सुदनजी, यो सरकार भनेको सुदनजीको यहीबाट उद्घोष हो, निर्वाचन आयोगबाटै भन्दै हुनुहुन्छ यदि हाम्रा माग पुरा भएन भने निर्वाचन हुँदैन। फागुन 21 मा यी जुन जुन माग छ नि सम्बोधन हुनुपर्छ।
एक्ज्याक्ट, हजुर हुनु पर्यो, त्यो त हुनु पर्यो। कतिपय कुरालाई पार्लियामेन्ट चाहिन्छ, पार्लियामेन्टले गर्नुपर्ने मागहरू उहाँहरूले पार्लियामेन्टमा छुट्याइदियोस्, त्यो राष्ट्रपति त्यही अनुसारमा सिग्नेचर गरिदियोस्।
हो, 21 पछाडि हुने कुराहरू
त्यो 21 पछाडि हुने, ल यति चाहिँ 21 पछाडि हुन्छ, पहिलो प्रतिनिधि सभा बैठकमा चाहिँ फर्स्टमा यसलाई पास गरिन्छ भनेर भनिदियोस् न, हामीलाई पनि ढुक्क हुन्छ नि त, ल है कन्फर्म हुने भयो भन्ने पनि हुन्छ नि त होइन। तर कति कुरा यो घाइतेको कुराहरू तपाईँको यो छानबिन आयोग, उच्चस्तरीय भ्रष्टाचार नियन्त्रणको लागि उच्चस्तरीय छानबिन आयोग, जहाँ कि तपाईँको सानसानो मन्त्रालयमा सानसानो आयोगहरू बनाएर तपाईँको भ्रष्टाचार कहाँ कुन ठाउँमा भएको छ त्यो सबै छानबिन 2 महिनामा सकिन्थ्यो हामीले, त्यो पनि गरेनौँ हामीले होइन। त्यही भएर तपाईँ एक्ज्याक्टली अब हो रबि लामिछानेमाथि भइरहेछ, रबि लामिछानेमाथि भइरहेछ।
रविमाथि भयो नि त 8 घन्टासम्म जाँचबुझ भइरहेछ रबि लामिछानेमाथि, के भन्नुहुन्छ?
तपाईँको यो कुरा चाहिँ तपाईँको के हुनु पर्यो भने सबैजनामाथि हुनु पर्यो, फेरि 12 घन्टा हुनु पर्यो, अब चाहिँ अरूलाई पनि हुनु पर्यो र सबै समय बढाउनु पर्यो।
यो समय बढाउनु पर्यो।
किन उहाँ त जेलभित्र हुनुहुन्थ्यो होइन, बाँकीहरू त खुल्ला थियो नि त, खुल्ला त धेरै कुरा अझ थाहा हुन्छ नि त, मेरो विचारमा धेरै कुरा थाहा पाउने उहाँहरू हो, त्यही भएर उहाँहरूलाई चाहिँ बेसी डिटेलहरू।
जस्तो नि सुदनजी, यो सरकारप्रति तपाईँको गुनासो सुन्दाखेरि काहीँ कतै तपाईँलाई आत्मालोचना छ, सरकार छनौटमा हामी गलत थियौँ भनेर लाग्छ लाग्दैन तपाईँलाई?
होइन, प्रधानमन्त्री चाहिँ तपाईँको हाम्रो एकछिन
दाइले धेरै बोलिसक्नु भएको छ।
थोरै ल, थोरै ल,
थोरै म सिधाइदिइहालेँ ल है, यो अब लास्ट गरिदिन्छु ल म है। मैले भनिहालेँ खाना खान्छु, म खाना खानु पऱ्यो, हिजोको खाना है त्यो पनि।
हस् हस्,
अनि यसमा चाहिँ तपाईँ के छ भने हाम्रो प्रधानमन्त्री समक्ष कुनै तपाईँको यो छैन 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 हाम्रो प्रधानमन्त्री समक्षमा, किनभने हामीले आफ्नै आँखाले देखाएको छौँ कि उहाँ 18 घन्टासम्म आँखा मिची मिचीसम्म काम गर्नुभयो क्या।
आत्मग्लानि छैन,
बुढी मान्छे 18 घन्टासम्म उठेर तपाईँको धेरै गर्नुभएको छ, यो गरौँ त्यो गरौँ भनेर पुस पनि गर्नुभएको हामीले आफ्नै आँखामा देखेको छौँ। उहाँले प्रयास गर्नु, तर मुनिको कर्मचारीको संयन्त्रले सहयोग त गरिदिनु पऱ्यो नि त उहाँलाई पनि होइन। कर्मचारीको संयन्त्रले धेरै हेल्प गर्नु भएन, त्यसमा फेरि राम्रो कर्मचारीले फेरि सहयोग पनि गरिदिनु भयो होइन, कतिवटा कामहरूको हुनुको लागि। हाम्रो अरू मन्त्रालयमा पनि छैन, अरू मन्त्रालयमा गुनासो छैन।
गृहमा के छ? गृहमा
मेन भनेको हाम्रो गृह मन्त्रालयमा
गृहकै समस्या भयो
होइन, जस्तो तपाईँको गुनासो पनि केही छैन, फेरि माग यत्रा छन्, सरकारले चाहँदा पुरा गर्न सक्ने माग छ, कि यो कस्तो के यता पनि ठिक उता पनि ठिक भने जस्तो भयो कि त सरकारसँग तपाईँहरूको त्यो एक खालको होइन यो ठिक छैन भन्नु पर्यो, सरकार ठिक छ भन्नुहुन्छ, फेरि माग चाहिँ गोजीबाट निकाल्नु।
होइन होइन होइन, गृह मन्त्रालय पो ठिक छैन भनेर भनेको त हामीले त
यो त गृहले होइन नि, प्रधानमन्त्रीले चाहने हो भने के काम हुँदैन र यहाँ?
होइन। तपाईँको प्रधानमन्त्री चाहेर मात्र हुँदैन नि, तपाईँको प्रधानमन्त्री गृह मन्त्रालय काम प्रधानमन्त्रीले गर्ने त होइन नि त, गृह मन्त्रालयले गर्नु पऱ्यो नि त।
ल एन्ड अर्डर त फेरि तपाईँको।
ल एन्ड अर्डर त फेरि गृह मन्त्रालयले गर्नु पऱ्यो, राइट? शिक्षाको लागि फेरि तपाईँ गृह मन्त्रालय भएर कहाँ हुन्छ त तपाईँको, त्यो त हुँदैन।
भनेको माथिभन्दा तल पनि टेर्ने अवस्था रहेन।
हो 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 उहाँहरूलाई नै असहयोग त भएछ, तर बाँकी मन्त्रालयहरू त फेरि काम गर्नु भइरहेछ नि। तर जुन मन्त्रालयले अलिकति पर्फर्म गर्नु सकेन त्यसमा त हामीले कम्प्लेन गर्नु पाइँदैन र, पाइन्छ त, त्यसको लागि पठाएको हो त।
चुनाव आइरहेछ होइन, गृह मन्त्रालयले नै चुनाव गर्नुपर्ने दायित्व हुन्छ, त्यो समन्वय गर्ने दायित्व हुन्छ, यसलाई लिएर के भन्नुहुन्छ?
त्यसको लागि सुरुमा गृह मन्त्रालय तपाईँको सुरुमा चाहिँ हामीलाई न्याय दिनुको लागि चाहिँ उहाँलाई पठाएको होइन, घाइतेहरू तपाईँको शहीदहरू उहाँहरूलाई न्याय दिनको लागि हामीले पठाएको गृह मन्त्रालय, चुनावको लागि हामीले यसमा उ त्यो गरेको होइन। कति कुराहरू तपाईँको मागहरूको लागि तपाईँको यो जुन चाहिँ हाम्रो सरकारले दिनुपर्ने थियो होइन, त्यो कुराहरू खासमा गृहमन्त्रीज्यूले हामीलाई अगाडि भन्दै हुन्थ्यो होइन, यो मागहरू तपाईँको चाहिँ यसरी सम्बोधन हुँदैन भन्ने कुरा हुन्थ्यो। तर उहाँ, मैले भनिहालेँ, बार बार भनिरहेको छु, मलाई ढाँट्नु मलाई मन लाग्दैन। उहाँ मसँग राष्ट्रपति कार्यालयमा उहाँ कानुनी सल्लाहकार भएको हिसाबले उहाँ जानुभएको थियो, मैसँग जानुभएको थियो त्यतिखेर राष्ट्रपति निवासमा।
ए ओम प्रकाश अर्याल गृहमन्त्री
हजुर गृहमन्त्रीज्यू, अब उहाँले चाहिँ भन्नुपर्ने क्लियरली थियो, तपाईँको माग सम्बोधन हुँदैन है सुदनजी, म यसको विज्ञ हो भनिराख्दाखेरि मलाई चाहिँ मैले त आफ्नो विज्ञलाई ट्रस्ट गर्नु पऱ्यो त्यहाँ त होइन। तर अब अहिले आएर चाहिँ अब हामी चुनावमा जान्छौँ, निर्वाचन मात्रै हाम्रो उपलब्ध के भन्छ यसको हाम्रो टार्गेट भनेर भनिसकेपछि त त्यो त राम्रो भएन होइन। अनि त्यो सँगसँगै तपाईँको अरू कति सानसानो कुराहरू पनि छन् त हाम्रो, जुन चाहिँ घाइतेहरूलाई सम्बोधन गर्नुपर्ने कुराहरू, मान्छेसँग पैसै छैन, भाडा तिर्ने छैन, मान्छेको खुट्टा छैन, आँखा छैन होइन।
हो।
तपाईँको यो एकदम सेन्सिटिभ टाइममा न्याय नपाएसम्म त हामी कसरी जाने चुनाव?
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेको एउटा तस्बिर अहिले चर्चामा छ।
हजुर
त्यहाँ तपाईँले नै कटाक्ष पनि गर्नुभएको सम्भवतः जेनजीका घाइतेहरू पनि यस्ता छन्, उहाँहरूलाई पनि कहिले भेट्ने भनेर यहाँको सोसियल मिडियातिर कतै देखाएको थिएँ। यो यसलाई कसरी हेर्नु भएको छ?
हो, मैले हालेको यसलाई अचम्म तालले हेरेको छु मैले चाहिँ, साँच्चै अचम्म लागेको छ मलाई, यस्तो यस्तो पनि हुँदो रहेछ भनेर। यो कुर्सीमा के हो, त्यो एउटा मान्छेलाई त्यो चेन्ज गर्ने करेन्ट छ जस्तो लाग्छ क्या मलाई कहिले कहिले चाहिँ। त्यो कुर्सीमा बस्ने झ्यारत्त गरेर मान्छे चाहिँ पुरै हुन्छ नि, चेन्ज हुने हो कि आफ्नो सबै गरेको बाचाहरू बिर्सिने हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। अहिले हेर्दाखेरि त्यस्तो देखिरहेको छु मैले। उहाँले धेरैवटा बाचाहरू गर्नुभएको थियो हामीलाई होइन, त्यो बाचा पुरा होस्, उहाँलाई थाहा होला, यो प्रश्न उहाँलाई गरेर सोध्नु होला होइन। तर हामीले न्याय चाहिँ पाएको छैनौँ होइन। अब उहाँले न्याय दिनुहुन्छ भने हामीलाई आशा पनि छैन, अब त आशा छैन हामीलाई।
आशा छैन गृहमन्त्री ओमप्रकाश अर्यालले न्याय दिनुहुन्छ भन्ने सुदन गुरुङहरूलाई पनि आशा छैन। अब जेनजीहरूलाई नै
सुदन गुरुङ भन्ने नेपाली जनतालाई, जेनजी भन्दा नेपाली जनतालाई, नेपाली जनता मिलेर लडेको हो नि त, तपाईँको जेनजी मात्रै लडेको आन्दोलन त होइन नि त यो।
होइन, जेनजीको जग चाहिँ जसले
सबैजना हामी सबै नेपालीहरूलाई भनौँ।
तपाईँले अघिदेखि भन्नु भएको छ भोक भोकै छु, मैले खाना पनि खाएको छैन। आज बिहान बिहान हेर्दा स्काउटको फिल्डमा तपाईँ आफै पनि हुनुहुन्थ्यो, किन यो अवस्था आइपुग्यो?
हजुर,
सरकार लागेन एक्सनमा, अब सुदन गुरुङ नै आफै आउनु पर्यो, बब्लु गुप्ता मन्त्रीज्यूलाई लगेर गइयो भन्ने कुरा छ। त्यो हो, अब आफै आफै सडकमा हो तपाईँ?
यो एउटा हामीले भाष्य के निर्माण गरेका छौँ भन्दाखेरि चाहिँ नेपाल चाहिँ सरकारको मात्र हो भनेर हामीले एउटा भाष्य निर्माण गरेका छौँ क्या हामीले आफू हामीभित्रै नै क्या, नेपालीहरू सबैजनाले क्या। यो त म जसरी खटिरहेको छु, तपाईँको धेरैजना मान्छे टिमहरू खटिरहेको छ अरे क्या यसमा आफ्नो देश बनाउनलाई होइन, समस्याहरू पहिचान गरेर त्यसको एड्रेस गर्नलाई। तर यो चाहिँ सुदन गुरुङै आउनुपर्छ होइन कि हरेक नेपाली आउनुपर्छ क्या तपाईँको देश बनाउनलाई क्या। जिम्मेवारी त हामी सबैजनाको हो नि त होइन। अब अहिले हामीहरू नै एउटा फोहोर फालौँ, सफा गर्ने जिम्मा अर्काको हो भनेर त हामीले दिनु हुँदैन नि त त्यसरी त होइन।
हो,
फोहोर भनेको भुइँमा फाल्नु हुँदैन भनेर त हाम्रो जिम्मेवारी हो नि त।
हामी फालो महानगरले उठाइहाल्छ भन्ने
उठ्छ यो सोच परिवर्तन गर्नु पऱ्यो क्या हामी नेपालीहरू सबैजना मिलेर क्या। देश मेरो हो, यो माटो मेरो हो होइन, यो रेस्पोन्सिबिलिटी मेरो हो र सरकारको पनि हो।
बढी जिम्मेवारी सरकारको हो, कुर्सीमा त उहाँहरू हुनुहुन्छ,
बढी जिम्मेवारी सरकारको हो। एक्ज्याक्टली एक्जिक्युटिभ बडीमा उहाँहरू हुनुहुन्छ, यो चाहिँ उहाँहरूको जिम्मेवारी मेन उहाँहरूको हो। तर यो सँगसँगै हाम्रो पनि जिम्मेवारी छ है भनेर हामी सबैजना नेपालीहरू चाहिँ बुझ्नुपर्ने जरुरत छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर जतिजनाहरू हुनुहुन्छ नि, अनि वैकल्पिक शक्तिहरूलाई चाहिँ म हाम्रो के भन्न चाहन्छु उहाँहरूलाई, लाइक कुलमान घिसिङ भयो, सुमनाजीहरू भयो होइन, बालेन भयो, मेयर साहब हर्क साम्पाङ भयो, गोपी हमालजीहरू हुनुहुन्छ, जसले टेस्टेड गरिसक्नु भएको छ, काम गरिसक्नु भएको छ, पर्फर्म गरिसक्नु भएको छ होइन। उहाँलाई चाहिँ मेरो हम्बल रिक्वेस्ट, हाम्रो रगत पसिना होइन आँसुले अहिले ल्याएको परिवर्तन हो होइन। यसमा बरु मैले भनिहाल्छु, मेरो आफ्नो लास र मेरो आफ्नो आश दुइटामा उहाँहरू बस्नु सकेर एउटै ठाउँमा बस्नु सक्नुहुन्छ भने यो जस्तो नेपालको लागि ठुलो कुरा केही पनि होइन। हाम्रो रवि लामिछानेज्यू भयो होइन, उहाँको रासोपाको टिमहरू भयो होइन, एकै ठाउँमा एउटा बनायौँ भने एउटा शक्ति, एउटा फोर्स बनायौँ भने चाहिँ बल्ल ठिक हुन्छ जस्तो लाग्छ। अनि म त्यसको लागि चाहिँ उहाँहरूलाई यहाँबाट आह्वानै गर्न चाहन्छु, मिलेर जानुहोस् प्लिज होइन। बरु हामीहरूले सपोर्ट गरिदिन्छौँ होइन, हामीहरू सपोर्ट गरिदिन्छौँ होइन, ल हामीहरू सपोर्ट गरिदिन्छौँ, किन सपोर्ट गर्दैनौँ होइन।
सपोर्ट गर्न तयार हो।
राम्रो काम गर्नेहरूको लागि एउटा जनताको लागि आशा पनि चाहियो नि त।
तपाईँहरू कुलमान घिसिङले
जस्तो तपाईँले अघि मागको कुरा गर्नुभयो भने त्यो माग खल्तीबाट निकाल्दै हुनुहुन्थ्यो, एकचोटि निकालेर भनिदिनुहोस् न के के छ
एक दुई सरस्वती भनिदिँदा पनि हुन्छ। मुख्य
हुन्छ हुन्छ। मुख्य मुख्य भनेको तपाईँको एकैछिन पर्खनु है,
पार्टीमा तपाईँहरूको किन मिलेन भन्ने कुरा आइरहेको छ नि, के हो तपाईँहरू?
त्यो होइन
एकछिन पर्ख्यौँ न।
एकछिन ल है, माग पनि यसो
साङ्केन
सरस्वती माग सुनौँ ब्रदर, एउटा सानो।
दाइले अपडेट पेजबाट गर्नुहुन्छ अहिले।
होइन, ठिक छ,
हजुर,
एकछिन पर्खन यहाँ होइन।
मुख्य माग तपाईँलाई याद भएको भनिदिनुहोस्।
तपाईँको मागहरू के के छ भन्दाखेरि चाहिँ फर इक्जाम्पल तपाईँको मुख्य फर्स्टमा भनेको संस्थागत गर्नु पर्यो आन्दोलनलाई होइन। आन्दोलन अहिलेसम्म सरकारले चिनेको छैन, अनि यसको लागि पहल गरिदिनु पर्यो उहाँहरूले। सेकेन्डमा आयो तपाईँको हत्यारालाई कारबाही, जुन चाहिँ छानबिन आयोगमा हामीले पनि कुरिरहेको छौँ, अब एक महिना त बाँकी छ होइन, एक महिनापछि कारबाही हुन्छ कि थाहा पाइहालिन्छ होइन।
हौ
थर्ड माग भनेको तपाईँको हाम्रो घाइते र शहीद परिवारहरूको लागि तपाईँको आयोग जुन चाहिँ लङ टर्म हुन्छ उहाँको व्यवस्थापनको लागि, त्यसमा चाहिँ शिक्षा, तपाईँको स्वास्थ्य, अर्थको सबैजनाहरूको तपाईँको क्यान्डिडेट भनौँ न त्यहाँ प्रतिनिधिहरू हुन्छ, जसले चाहिँ त्यहाँ गएर चाहिँ ल है मलाई गाह्रो पऱ्यो, मेरो खुट्टा छैन, मेरो बच्चाको पैसा दिनु पऱ्यो भनेर त्यतिखेर त राज्यको लागि लडेका मान्छेहरू, शहीदहरू, तपाईँको योद्धाहरू हुनुहुन्छ नि उहाँ घाइतेहरू पनि होइन, उहाँहरूलाई सम्बोधन गर्नु पऱ्यो, त्यसको लागि भयो होइन।
हौ
साथै तपाईँको अरू यावत मागहरू तपाईँको जुन चाहिँ यो अब राजनीतिक नियुक्तिहरूको कुराहरू भयो, राजनीतिक नियुक्ति चाहिँ तपाईँको हुनु भएन यसमा चाहिँ भन्ने कुराहरू भयो होइन। अनि त्यसपछि अब तपाईँको भातृ सङ्गठनको कुराहरू छ तपाईँको, यसमा भातृ सङ्गठनहरूले चाहिँ तपाईँको चाहिँ एउटै स्टुडेन्ट युनियन भयो भने भइहाल्यो नि हामीलाई, 10वटै पार्टीगत स्टुडेन्ट युनियन किन तपाईँको एजुकेसनमा राजनीति किन गर्नु?
हौ।
स्वास्थ्यमा भयो, काङ्ग्रेस एमालेको स्वास्थ्यकर्मी भनेर भन्नुहुन्छ होइन, केही पनि हुन्न क्या भन्नु। स्वास्थ्यमा तपाईँको त्यो भयो। यावत यस्तो मागहरू तपाईँको डिटेलमा छ, म तपाईँहरूलाई डिटेलमा पठाइदिन्छु यसलाई। यो जनादेश तपाईँको प्रधानमन्त्री समक्ष पनि हाम्रो बाँकी जेनजी टिमहरूले पेस गरिसक्नु भएको छ।